संघीय आर्थिक प्रणालीको भनौँ न मेरुदण्ड नै मानिने संविधानको भाग 10 संघीय आर्थिक कार्यप्रणाली बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, हाम्रो आधार भनेकै संविधानको यही भाग 10 हो। अनि हामी यसका मुख्य व्यवस्थाहरू, खासगरी धारा 115 देखि 125 सम्म के के छन् भनेर हेर्नेछौँ।
हाम्रो उद्देश्य के हो भने संघीय सरकारले कसरी कर लगाउँछ, कसरी ऋण लिन्छ, अनि त्यो सरकारी ढुकुटी त्यो कसरी चल्छ, बजेट कसरी बन्छ, मतलब समग्रमा आर्थिक व्यवस्थापनका संवैधानिक नियम के रहेछन् त भनेर बुझ्ने प्रयास गर्ने।
र सुरुमै एउटा चाखलाग्दो कुरा के रे, संविधानको धारा 115मै भनिएको छ नि, सरकारले कानून नबनाई कुनै कर लगाउन वा उठाउन पाउँदैन।
ए, कानून अनिवार्य।
हो, अनिवार्य। यसले नै आर्थिक मामिलामा विधिको शासन कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
ल, त्यसो भए यहीँबाटै सुरु गरौँ न त। यो भाग 10ले संघीय सरकारको आर्थिक अनुशासन, पारदर्शिता यी कुराहरूलाई कसरी बलियो बनाउन खोजेको छ त? धारा 115मै जाउँ पहिले।
धारा 115ले दुईटा कुरा भन्छ। पहिलो त त्यही हो, कानून बिना कर लगाउन उठाउन नपाइने।
हजुर।
दोस्रो, संघीय कानून नबनाई नेपाल सरकारले ऋण लिन वा कुनै जमानत दिन पनि नपाउने।
ए, ऋण र जमानतमा पनि कानून चाहिने, यो त एकदम आधारभूत कुरा भयो नि राज्य सञ्चालनको लागि, होइन र?
एकदमै आधारभूत, तर यो लोकतन्त्रको एकदमै महत्त्वपूर्ण पक्ष हो। यसले के गर्छ भने सरकारले जथाभावी गर्न पाउँदैन। मतलब नागरिकले तिर्ने कर होस् वा देशको नाममा लिइने ऋण, त्यो जनताका प्रतिनिधिले बनाएको कानून बमोजिम मात्र हुनुपर्छ। यसले सरकारलाई जनताप्रति उत्तरदायी बनाउँछ। यो एउटा संवैधानिक संयन्त्र नै हो के।
हो नि त। अब आम्दानीको कुरामा धारा 116ले संघीय सञ्चित कोषको व्यवस्था गरेको छ। यो कोष के हो खासमा? किन चाहियो यस्तो कोष?
यो चाहिँ अब भनौँ न, संघीय सरकारको मुख्य सरकारी ढुकुटी जस्तै हो। संविधानले प्रष्टै भनेको छ, सरकारलाई जति पनि आम्दानी हुन्छ नि।
कस्तो आम्दानी? कर मात्रै?
होइन, सबै प्रकारको। राजस्व मतलब कर, शुल्क आदि। अनि राजस्वको धितोमा लिएको ऋण, सरकारले पहिले दिएको ऋण उठ्यो भने त्यो पैसा, अरू जुनसुकै स्रोतबाट आएको पैसा पनि। तर यदि कुनै संघीय ऐनले नै यो पैसा अन्तै जान्छ भनेर तोकेको छैन भने सबै यहीँ जम्मा हुनुपर्छ।
ए, भनेपछि सबै सरकारी आम्दानी एकै ठाउँमा जम्मा हुने भयो, छरपष्ट नहुने।
हो, बिल्कुल। यसको फाइदा के भने एक त सरकारी आम्दानीको हिसाब किताब प्रष्ट हुन्छ, पारदर्शिता बढ्छ। अर्को सबै पैसा एकै ठाउँमा आएपछि खर्चको योजना बनाउन सजिलो हुन्छ नि, अनुगमन गर्न पनि सजिलो।
आम्दानीको त भयो, अब खर्च कसरी हुन्छ त? धारा 117ले सञ्चित कोषबाट पैसा झिल्क्ने प्रक्रिया तोकेको छ होला नि?
छ। आम्दानी जस्तै खर्च गर्दा पनि निश्चित कानुनी प्रक्रिया पूरा गर्नै पर्छ, त्यतिकै झिक्न पाइँदैन।
के के प्रक्रिया छन् त?
संघीय सञ्चित कोषबाट रकम झिक्न मुख्यतया चारवटा आधार तोकिएको छ। पहिलो, संविधानमै तोकिएका संघीय सञ्चित कोषमाथि व्ययभार हुने केही खास खर्चहरू छन्।
ए, व्ययभार, त्यो के हो अहिले हेरौँला। अनि दोस्रो?
खर्च।
ठिक छ।
तेस्रो, कहिलेकाहीँ विनियोजन विधेयक पास भइ नसकेको अवस्थामा खर्च चलाउन पेस्की खर्च ऐन अनुसार झिक्न पाइन्छ।
ए, पेस्की।
अनि चौथो, एकदम विशेष परिस्थितिमा उधारो खर्च ऐन अनुसार पनि झिक्न सकिन्छ। यी बाहेक अरू तरिकाले सञ्चित कोषबाट पैसा निकाल्न पाइँदैन। तर फेरि आकस्मिक कामको लागि धारा 124मा छुट्टै कोषको व्यवस्था पनि छ है।
भनेपछि हरेक खर्चको पछाडि एउटा कानुनी आधार चाहियो, जथाभावी खर्च गर्न नपाइने भयो। तपाईले भन्नुभएको त्यो पहिलो बुँदा संघीय सञ्चित कोषमाथि व्ययभार धारा 118ले त यसको सूची नै दिएको रहेछ। के के पर्छन् यसमा? किन यस्तो छुट्टै व्यवस्था चाहियो होला?
यो महत्त्वपूर्ण छ। यसमा पर्ने खर्चहरूका लागि संसदको वार्षिक स्वीकृति, मतलब बजेट भाषणमा पास गराइरहनु पर्दैन।
ए, किन नि?
किनभने यसमा राज्यका एकदमै महत्त्वपूर्ण स्वतन्त्र रहनुपर्ने पदहरू र निकायका खर्चहरू पर्छन्, जस्तो कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका अरू न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, अनि संसदका दुवै सदनका प्रमुखहरू, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू, अनि प्रदेश प्रमुखहरू, उहाँहरूको तलब, भत्ता, पेन्सन जस्ता कुराहरू।
ए, यति धेरै पदहरू, यिनीहरूको खर्च चाहिँ सिधै कोषबाट जाने भयो?
हो, यति मात्र होइन, यी पदहरू र उनीहरूका कार्यालयको प्रशासनिक खर्च पनि यसैमा पर्छ।
अरू केही?
सरकारले तिर्नुपर्ने ऋणको सावा ब्याज जस्ता दायित्वहरू, अदालतले फैसला गरेर सरकारले तिर्नुपर्ने भनेको रकम, अनि संघीय कानूनले नै यो पनि व्यवहार हुन्छ भनेर तोकेका अरू खर्चहरू।
यसरी बजेट प्रक्रिया बाहिर राख्नुको कारण के होला त? विशेष सुविधा दिन खोजेको जस्तो देखियो नि।
सुविधा भन्दा पनि यसको पछाडिको सोच चाहिँ स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने हो। मतलब यी पदहरू र निकायहरूले आफ्नो काम गर्दा सरकार वा संसदको, भनौँ न त्यो बेलाको राजनीतिक शक्तिको दबाव महसुस नगरून्।
ए, बजेट रोकिदिला कि भन्ने डर नहोस् भनेर।
हो, ठ्याक्कै। उनीहरूको बजेट राजनीतिक दाउपेचको विषय नबनोस् भन्ने हो। यसले राज्यका अङ्गहरूबीच शक्ति सन्तुलन पनि कायम राख्न मद्दत गर्छ।
यो त साँच्चै महत्त्वपूर्ण कुरा रहेछ। ल, अब नियमित बजेट प्रक्रियातिर लागौं। धारा 119। यसमा त अर्थमन्त्रीले हरेक वर्ष जेठ 15 गते नै संघीय संसदको संयुक्त बैठकमा बजेट पेश गर्नुपर्ने भनेर मिति नै तोकेको छ। यो त अलि अनौठो व्यवस्था हो नि।
अनौठो तर एकदमै महत्त्वपूर्ण। जेठ 15मै बजेट आउनुपर्छ भनेर संविधानमै लेख्नुको कारण छ। हाम्रो आर्थिक वर्ष साउन 1 देखि सुरु हुन्छ, होइन?
हो।
जेठ 15मा बजेट आउँदा साउन 1 आउनु अघि झन्डै 1.5 महिना समय भयो। यो समयमा संसदले बजेटमाथि राम्रोसँग छलफल गर्न पाउँछ, सरकार र अरू निकायले पनि कार्यान्वयनको तयारी गर्न समय पाउँछन्। यसले बजेट प्रक्रियामा एउटा निश्चितता ल्याउँछ, अनुशासन ल्याउँछ।
ए, समयमै काम सुरु गर्न सजिलो होस् भनेर। बजेटमा के के कुरा अनिवार्य हुनुपर्छ भनेको छ त?
बजेटमा मुख्य तीन कुरा त हुनै पर्यो। आउँदो आर्थिक वर्षमा कति राजस्व उठ्ला भन्ने अनुमान, अघि भनेको त्यो सञ्चित कोषमाथि व्यवहार हुने खर्च कति छ, अनि विभिन्न सरकारी कार्यक्रम आयोजनाहरूको लागि विनियोजन ऐन मार्फत कति रकम छुट्याउने प्रस्ताव गरिएको छ भन्ने कुरा।
अनि यसमा अर्को एउटा व्यवस्था पनि छ नि, अघिल्लो वर्षको खर्चको समीक्षा पनि पेश गर्नुपर्ने भन्ने। त्यो कतिको महत्त्वपूर्ण छ?
हो, त्यो तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। धारा 119को उपधारा 3ले के भन्छ भने बजेट पेश गर्दा अर्थमन्त्रीले अघिल्लो आर्थिक वर्षमा हरेक मन्त्रालयलाई दिएको बजेट कति खर्च भयो र त्यो खर्चबाट के लक्ष्य हासिल भयो त भन्ने विवरण पनि सँगै पेश गर्नुपर्छ।
ए, मतलब हिसाब किताब मात्र होइन, काम भयो कि भएन भनेर पनि हेर्नु पर्यो।
हो नि। यसले सिद्धान्ततः बजेटलाई खालि खर्च गर्ने मात्र होइन कि परिणाम देखाउनेतिर केन्द्रित गर्न खोजेको छ। खर्च गरेपछि के उपलब्धि भयो त भनेर हेर्ने।
तर यो व्यवहारमा कतिको लागू हुन्छ होला त? त्यो लक्ष्य हासिल भयो भएन भन्ने कुराको लेखाजोखा साँच्चै हुन्छ?
त्यो चाहिँ अब कार्यान्वयनकै कुरा हो। मन्त्रालयहरूले कस्तो रिपोर्ट दिन्छन्, त्यसमाथि संसदले कति चासो दिन्छ, सार्वजनिक रूपमा कति दबाव पर्छ भन्ने कुराले यसको प्रभावकारिता निर्धारण गर्छ। तर संवैधानिक व्यवस्था चाहिँ एकदमै राम्रो छ, जसले सरकारी खर्चको नतिजा खोज्नुपर्छ भन्छ।
बजेट प्रस्तुत भयो, त्यसपछि आउँछ धारा 120, विनियोजन ऐन। यो भनेको के हो? यसले बजेटलाई कसरी कानुन बनाउँछ?
विनियोजन ऐन भनेको चाहिँ संसदले सरकारलाई ल अब तिमीले यो यो काममा यति यति पैसा खर्च गर्न पाउँछौ भनेर दिएको अन्तिम स्वीकृति हो।
ए।
बजेटमा प्रस्ताव गरिएका तर त्यो व्ययभार अन्तर्गत नपर्ने खर्चहरू छन् नि, तिनलाई विभिन्न मन्त्रालय, निकाय अन्तर्गतका शीर्षकहरूमा बाँडिन्छ अनि त्यसलाई विनियोजन विधेयकको रूपमा संसदमा पेश गरिन्छ।
अनि संसदले पास गरेपछि?
पास गरेपछि त्यो विनियोजन ऐन बन्छ अनि मात्र सरकारले ती शीर्षकहरूमा बजेट खर्च गर्न पाउँछ। यसले कुन काममा कति खर्च गर्ने भनेर सीमा तोक्छ, पारदर्शिता बढाउँछ।
तर सधैँ बजेटमा अनुमान गरे जस्तै त हुँदैन होला नि। कहिलेकाहीँ छुट्याएको पैसा नपुग्न सक्छ वा कुनै नयाँ काम एक्कासी गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा के गर्ने त? के फेरि बजेटै ल्याउने?
हो, त्यसको लागि पनि व्यवस्था छ। धारा 121मा पूरक अनुमानको व्यवस्था छ।
पूरक अनुमान भनेको कस्तो?
मतलब यदि कुनै चालु सेवा वा कार्यक्रमको लागि छुट्याएको पैसा अपुग भयो वा त्यो आर्थिक वर्षको बजेटमा नपरेको कुनै नयाँ सेवामा खर्च गर्नुपर्ने भयो अथवा कुनै शीर्षकमा तोकेको भन्दा बढी खर्च भइसकेछ भने अर्थमन्त्रीले प्रतिनिधि सभामा पूरक अनुमान, मतलब थप बजेट माग गर्न सक्नुहुन्छ।
ए, थप बजेट माग्ने प्रक्रिया भयो अनि यसलाई पनि पास गराउनु पर्छ।
पर्छ नि। पूरक अनुमानमा मागेको रकमलाई पनि फेरि शीर्षक अनुसार मिलाएर पूरक विनियोजन विधेयक बनाउनुपर्छ र त्यसलाई संसदबाट पारित गराउनुपर्छ।
भनेपछि अप्रत्याशित खर्च आयो भने पनि एउटा प्रक्रिया चाहिँ पूरा गर्नै पर्यो।
हो, यसले सरकारलाई आवश्यक पर्दा लचकता दिन्छ, तर त्यो पनि संसदीय नियन्त्रणभित्रै रहेर।
अब अर्को एउटा व्यावहारिक कुरा। बजेट जेठ 15मा आउँछ, तर संसदमा छलफल हुँदा विनियोजन ऐन पारित हुन त असार पनि लाग्न सक्छ, होइन?
लाग्न सक्छ।
तर नयाँ आर्थिक वर्ष त साउन 1बाटै सुरु हुन्छ। त्यो बीचको समयमा, मतलब साउन 1देखि विनियोजन ऐन पास नहुँदासम्म सरकारले खर्च कसरी चलाउँछ त? तलब भत्ता दिनु पर्यो, अरू काम गर्नु पर्यो।
हो, त्यसकै लागि धारा 122मा पेस्की खर्चको व्यवस्था छ, जसलाई अङ्ग्रेजीमा भोट अन अकाउन्ट भनिन्छ।
ए, पेस्की खर्च।
हो, विनियोजन विधेयक संसदमा छलफलमै रहेको अवस्थामा नयाँ आर्थिक वर्ष सुरु भएपछि नियमित सरकारी काम नरोकियोस् भनेर यो व्यवस्था गरिएको हो। यसअनुसार सरकारले त्यो आर्थिक वर्षको लागि अनुमान गरिएको कुल खर्चको सामान्यतया एक तिहाईसम्म रकम चाहिँ पेस्कीको रूपमा संघीय ऐन बमोजिम खर्च गर्न सक्छ।
तर यसको लागि बजेट पेश भएकै हुनुपर्छ कि पर्दैन?
पर्छ। बजेट अर्थात् राजस्व र व्ययको अनुमान संसदमा पेश नभइकन पेस्की खर्च विधेयक ल्याउन पाइँदैन।
ए, अनि यो पेस्की खर्च गरेको पैसा?
यो पेस्की खर्च ऐन अनुसार खर्च भएको रकम पछि जब विनियोजन ऐन पास हुन्छ, त्यसमा समायोजन हुन्छ। यसले गर्दा बजेट पास हुन ढिला भए पनि राज्य सञ्चालन रोकिँदैन।
अहिलेसम्म हामीले सामान्य अवस्थाका आर्थिक प्रक्रियाहरूको कुरा गर्यौं, तर कहिलेकाहीँ देशमा ठूलो सङ्कट आउन सक्छ नि, जस्तो ठूलो भूकम्प गयो, बाढी पहिरोले विध्वंस मचायो वा बाहिरबाट आक्रमणको खतरा भयो वा देशभित्रै गम्भीर अशान्ति फैलियो। यस्तो बेलामा त सामान्य बजेट प्रक्रिया, त्यो छलफल, त्यो शीर्षकगत विनियोजन, त्यो सब गर्न सम्भव नहुन सक्छ।
हो, एकदमै।
यस्तो सङ्कटको लागि संविधानले केही सोचेको छ कि छैन?
छ। धारा 143मा उधारो खर्चको व्यवस्था यस्तै सङ्कटकालीन अवस्थालाई ध्यानमा राखेर गरिएको हो, जसलाई भोट अफ क्रेडिट भनिन्छ।
उधारो खर्च कस्तो हुन्छ यो?
यदि राष्ट्रिय सङ्कटको अवस्था छ र सामान्य विनियोजन ऐनमा जस्तो खर्चको हरेक शीर्षकको विस्तृत विवरण दिन अव्यावहारिक छ वा राष्ट्रिय सुरक्षाको हिसाबले त्यसो गर्नु उपयुक्त छैन भने अर्थमन्त्रीले केवल यो कामको लागि यति रकम चाहियो भनेर मोटामोटी विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेश गर्न सक्नुहुन्छ।
ए, मतलब संसदको स्वीकृति त चाहियो, तर पुरै डिटेल दिनु परेन?
परेन, किनभने परिस्थिति नै असामान्य छ। प्रक्रियालाई छिटो र सरल बनाइएको हो। संसदले त्यो विधेयक पास गरेपछि सरकारले त्यो रकम खर्च गर्न पाउँछ। यसले सङ्कटको बेला सरकारलाई तुरन्तै कदम चाल्न चाहिने वित्तीय स्रोत जुटाउन मद्दत गर्छ।
सङ्कट सम्बोधनकै लागि अर्को पनि व्यवस्था छ जस्तो लाग्यो, धारा 124मा संघीय आकस्मिक कोष भनेर। यो चाहिँ उधारो खर्च भन्दा कसरी फरक छ नि?
हो, संघीय आकस्मिक कोष, जसलाई कन्टिन्जेन्सी फन्ड भनिन्छ, यो अलि फरक हो।
कसरी?
यो चाहिँ एउटा छुट्टै कोष हो जुन पहिले नै संघीय ऐन बनाएर स्थापना गरिन्छ अनि त्यसमा कानुनले भनेअनुसार बेला बेलामा पैसा जम्मा गरिन्छ। यो कोष सरकारको नियन्त्रणमा रहन्छ।
अनि कहिले प्रयोग हुन्छ?
जब कुनै तत्कालै गर्नुपर्ने, सोच्दै नसोचेको एकदमै जरुरी काम आइपर्छ, सरकारले यही कोषबाट सिधै खर्च गर्न सक्छ। यसका लागि हरेक पटक संसदमा गइरहनु पर्दैन।
ए, यो त झन् छिटो भयो नि त। तर यसरी खर्च गरेको पैसाको हिसाब किताब के हुन्छ? त्यत्तिकै सकियो?
हुँदैन। यसरी आकस्मिक कोषबाट खर्च भएको रकमलाई पछि नियमित प्रक्रियाबाट, मतलब संघीय ऐन बनाएर सकेसम्म चाँडो शोध भर्ना गर्नुपर्छ।
शोध भर्ना मतलब?
मतलब त्यो खर्चलाई पछि संसदबाट अनुमोदन गराएर कोषमा पैसा फिर्ता राख्नुपर्छ। आकस्मिक कोषले तत्कालको टार्यो, तर त्यसको अनुमोदन पछि लिनुपर्छ। उधारो खर्च चाहिँ सङ्कट परेपछि नै संसदबाट स्वीकृत गराउने विशेष व्यवस्था भयो। दुवैले अप्रत्याशित खर्च टार्न मद्दत गर्छन्, तर तरिका अलि फरक छ।
अनि अब अन्तिममा धारा 125ले आर्थिक कार्यविधि सम्बन्धी ऐनको कुरा गरेको छ। यसको अर्थ के हो?
यसको अर्थ संविधानले त मूल सिद्धान्त र संरचना दियो, हैन? तर दैनिक आर्थिक काम कारबाही चलाउन अरू पनि धेरै नियम र प्रक्रिया चाहिन्छन्।
जस्तो कि?
जस्तो बजेटमा एउटा शीर्षकमा छुट्याएको पैसा अलि बढी भयो, अर्कोमा पुगेन भने एउटाबाट अर्कोमा सार्ने रकमान्तर गर्ने नियम के हुने, अरू वित्तीय प्रशासन सम्बन्धी विस्तृत नियमहरू के हुने, यस्ता संविधानमा नलेखिएका तर आवश्यक पर्ने आर्थिक कार्यविधि सम्बन्धी व्यवस्थाहरू चाहिँ संघीय ऐन बनाएर निर्धारण गरिनेछन् भनेर यो धाराले भनेको हो।
ए, भनेपछि बाँकी नियम कानुन बनाउने अधिकार संसदलाई दियो।
हो, यसले समग्र संघीय वित्तीय प्रणालीलाई एउटा कानुनी ढाँचाभित्र राख्छ र आवश्यक पर्दा समय अनुसार परिमार्जन गर्न सकिने ठाउँ पनि दिन्छ।
ओहो, समग्रमा हेर्दा त संविधानको यो भाग 10 ले संघीय आर्थिक कार्यप्रणालीको लागि एउटा निकै नै सोचेर बनाइएको विस्तृत खाका दिएको रहेछ। एकातिर कानुन मान्नुपर्ने, पारदर्शिता हुनुपर्ने, जवाफदेही हुनुपर्ने कुरामा जोड छ। अर्कोतिर आवश्यक पर्दा चाहे त्यो पूरक बजेट होस्, पेशकी होस्, उधारो खर्च होस् वा आकस्मिक कोष, विभिन्न परिस्थिति अनुसार चल्न सक्ने लचकता पनि दिएको देखियो।
हो, एकदम। सारमा भन्दा संविधानले चारवटा मुख्य पक्षलाई समेटेको छ। पहिलो, आम्दानी कहाँबाट आउँछ र कसरी नियन्त्रण हुन्छ, जसमा कानुन बिना कर नलाग्ने र सबै पैसा सञ्चित कोषमा जाने कुरा आयो।
ठिक छ।
दोस्रो, नियमित खर्च कसरी हुन्छ, जसमा खर्चको वैधानिकता, व्यवहार, बजेट कसरी आउँछ, विनियोजन ऐन के हो भन्ने कुराहरू परे।
हजुर।
तेस्रो, विशेष परिस्थितिमा खर्च कसरी गर्ने, जसमा पूरक, पेशकी, उधारो र आकस्मिक कोषका कुरा आए। अनि चौथो, समग्र कार्यविधि, जसले बाँकी कुरा कानुनले मिलाउने भन्यो।
यी सबै संवैधानिक व्यवस्थाहरू सुन्दा त कति राम्रो, कति व्यवस्थित लाग्छ। तर एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ।
के कुरा?
संविधानमा यति राम्रो व्यवस्था हुनु एउटा कुरा भयो, तर यसको कार्यान्वयन चाहिँ कस्तो छ त? के संविधानले जस्तो सोचेको थियो त्यस्तै वित्तीय अनुशासन, पारदर्शिता, उत्तरदायित्व अनि त्यो बजेटको नतिजामूलक पक्ष, त्यो हामीले व्यवहारमा हासिल गर्न सकेका छौँ त?
त्यो त गम्भीर प्रश्न हो।
जस्तो जेठ 15मा बजेट त आउँछ, तर समयमा खर्च हुन नसक्ने समस्या उस्तै छ भनिन्छ। पूरक बजेट बारम्बार किन ल्याउनुपर्छ? आकस्मिक कोषको प्रयोग कतिको पारदर्शी र जरुरी काममा मात्रै भएको छ? कता कतै यी संवैधानिक सिद्धान्तहरू र हाम्रो वास्तविक अभ्यासबीचमा खाडल पो छ कि जस्तो लाग्छ। यो खाडल कसरी पुर्ने होला? यो निरन्तर सोच्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने विषय होइन र? के भन्नुहुन्छ?